ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिचेर घन्टी दबाउनुहोस्, नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस्।
सम्भवतः मैले आज मलाई खुसीको कुरा पनि के हो भने मलाई साथीहरूले म आज लगभग सम्भवतः पार्टीबाट असन्तुष्ट भएर धेरै रहेँ, तर म रहन सकिनँ। म जाउँ भने जान सकिनँ, अन्त जान सक्ने कुनै रहेन। किन भन्दाखेरि त्यहाँ सबै ठाउँहरूमा निहाल्न खोजेँ, तर म यो फराकिलो हामीलाई हेर्दाखेरि मलाई लाग्छ यहाँनिर अहिले सङ्घीय लिम्बुवान भनिरहनु हामीले एडभर्टाइजिङ गर्नुभन्दा पनि अघि हाम्रो यहाँ खोलाको कुरो यही हो कि हामीले चिनाउनु पर्ने सबैभन्दा पहिलो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानलाई भन्दा पनि हामीले फोकस गर्नुपर्ने र अन्त पार्टीहरूलाई अन्त हामी चाहिँ समाजवाद एउटा लोकतान्त्रिक पार्टीहरूले लाई ड्यासिङ दिने मात्र सिङ्गो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। यसलाई सबैभन्दा पहिलो प्राथमिकता हामीले दिनुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको भातृ सङ्गठन चाहिँ लिम्बुवान हो, तर त्यो चाहिँ एउटा सीमाङ्कनको हिसाबले हामीले मूल्याङ्कन गरेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले मेरो मूल्य मैले आफूले बुझाएँ, मेरो बुझाइ गलत हुन सक्छ, तर मलाई लाग्छ अब हाम्रो पार्टीले मलाई लाग्छ केही वर्ष यथायथ अहिलेको अवस्थामै चल्ने हो भने हामीले कहिले पनि क्रान्तिकारी पार्टी विचार बोकेको र जनता र सर्वहारा र पछाडिको वर्गको नेतृत्व गर्ने पार्टीहरू हारेको कुनै विश्वको इतिहासमा छैन। त्यसो हुनाले हामीलाई सम्भवतः हामी अहिले पनि लाग्छ नेपाल जस्तो एउटा चाहिँ एउटा जनताले चाहिँ एउटा विकास खोजिरहेको छ, एउटा चाहिँ आफ्नो चाहिँ जीवनस्तर उच्चको अभियानमा चाहिँ क्रान्ति गरिरहेको अवस्थामा अहिलेको जुन परिपाटीहरूले यसको नेपाली जनतालाई यो सम्भवतः दिन सक्दैन। यसको मुख्य आधार नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। यसको किनभने सबै अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जुन अवधारणा छ जनता प्रस्तुत हुने, त्यो हुन सकेन, जनतासँग चाहिँ हामी जान सकिन्न केही कुराहरूको। यो चाहिँ अहिलेको पार्टीहरू परिपाटीको जुन आर्थिक नीति, जनतालाई किन्ने नीति, जनताको अधिकारलाई कुण्ठित गरेर उसको अधिकार किन्ने नीति भएको हुनाले हामीले चाहिँ भण्डाफोर गर्न सकिएन। यो कुरा आफैमा दुःखदायी छ, किनभने म ताप्लेजुङको एउटा संस्थापक हिसाबले नै मैले भन्नुपर्दा म ताप्लेजुङको एउटा संस्थापक, बिचबिचमा म आफ्नो भूमिका न्युट्रल रहेँ होला, तर मलाई लाग्छ सम्भवतः चाहिँ जिल्लामा सुरुदेखि नै मैले जिल्लाको लागि केही गर्नुपर्छ। यो चाहिँ हाम्रो सङ्घीयताको विषयमा चाहिँ जातिवादी भनेर चाहिँ अरू पार्टीले चाहिँ हामीलाई आरोप लगाइरहँदा हामीले यो जाति पार्टी होइन भन्नु चाहिँ यसको चिरफारो गर्न नसकेको अवस्थामा अरू यसको फाइदा चाहिँ एमाले, काङ्ग्रेस, नेकपा लगायत पार्टीहरूले चाहिँ यसको चाहिँ अब चाहिँ हामीलाई चाहिँ गरिरहेको अवस्था छ। यसको हामीले अहिले पनि हाम्रो पार्टी गुजरात अवस्थामा ल्याउनेको कारण के हो भन्दाखेरि हामीसँग कुनै द्वन्द्वहरू छैन। सरकार चलाउने, सरकारमा रहने, सरकारमा बाहिर रहने इत्यादि चाहिँ कुटनीतिदेखि लिएर चाहिँ हामीले विदेश नीतिदेखि लिएर हर कुराहरूलाई चाहिँ हामीलाई चाहिँ यो एक किसिमको चाहिँ साम्प्रदायिक भनेर चाहिँ हामीलाई चाहिँ आरोप लगाइरहेको छ। मेन साम्प्रदायिक भनेको त उनीहरू हो नि, साम्प्रदायिक गर्ने राजनीति गर्ने त उनीहरू हो, जातिवादी राजनीति गर्ने उनीहरू। हामीलाई चाहिँ खालि जातिवादी र साम्प्रदायिक राजनीति गर्ने भनेर चाहिँ आरोप छ। जस्तै मैले भनिरहँदा यहाँ एउटा नेवार भाइ देखेँ, उहाँलाई नै त स्कुलिङ गर्छ एमाले काङ्ग्रेसले, यो लिम्बुवानमा भन्छ, तर हाम्रो लिम्बुवान त्यस्तो होइन। लिम्बुवान एउटा भूमि हो, लिम्बुवानमा रहने जोसुकै रहने मान्छे पनि लिम्बुवानको नेतृत्व गरेर श्रेष्ठै किन नहोस्, दलित किन नहोस्, जुनसुकै पार्टीका प्रतिनिधित्वहरू चाहिँ हाम्रो जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ। भूपेन्द्र माबुको ठाउँमा हाम्रो अहिले श्रेष्ठ भाइले नेतृत्व गर्न सक्नुहुन्छ। क्षमता र त्यसले गर्ने उसको योग्य चाहिँ समयदेखि लिएर उसको योग्यता र उसले उसको पार्टीमा लगनशीलदेखि लिएर जनताप्रतिको उत्तरदायित्व, जनताको नेतृत्व गर्ने क्षमता बोकेपछि त्यो उसले नेतृत्व गर्ने क्षमता जुनसुकै जहाँसुकै जहाँ रहे पनि उसले आफ्नो क्षमता देखाएरै छाड्छ। म सम्भवतः मलाई लाग्छ पार्टीमा रहने साथीहरूलाई र यो खालको एउटा ऊर्जा मिलोस् कि हामीले चाहिँ जिल्लामा सम्भवतः हामीले सम्बन्ध पहिलेदेखि नै हामीले एक खालको अध्ययन गरेका छौँ। तर त्यो एक खालको अध्ययनमा चाहिँ हामी चाहिँ कस्तो भने पार्टीले गरेका छ, जनताप्रति सबै पार्टीहरूको पार्टीमा गएको छ, सबै पार्टीहरूलाई चाहिँ सबै पार्टीहरूसँग सहकार्य गरेका छ। तर पार्टीहरूले चाहिँ हामीलाई चाहिँ के गरेका छ भने यो चाहिँ तपाईँहरूले हामीले के गरेको छौँ भने पार्टीप्रति चाहिँ अरू पार्टीहरूले चाहिँ हामीलाई चाहिँ खालि हतियार प्रयोग, हतियार यो पार्टीलाई नै हतियार प्रयोग गरेका छ। त्यसो हुनाले चाहिँ अबको पार्टीको चाहिँ अब चाहिँ पार्टीले चाहिँ रणनीति गर्ने चाहिँ अलिकति चाहिँ सान्दर्भिक र यो पार्टीलाई चाहिँ अलिकति माथि जाने, पार्टीलाई उँभो लाने खालको एउटा त्यो खालको योजना बनोस् र जनता समक्ष जाओस् र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आउनु, जस्तै हाम्रो जिम्मेवारी धेरै छ, जस्तै हाम्रै पार्टीको एउटा नमुना लिएर सङ्घीय समाजवादी पार्टीले अहिले चाहिँ 10 प्रदेश र इत्यादि भनिरहेछ। उसको त्यो सुरुमा उसको नीति थिएन, उसको घोषणापत्रमा त्यो नीति थिएन। तर हाम्रै पार्टीले 13वटा चाहिँ प्रान्तको एउटा अवधारणा ल्याएर नेपालमा चाहिँ एउटा पहिलो नै एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आफ्नो पहिचान बनाइसकेको अवस्थामा पछिल्लो एकात्मकवादीहरूले यहाँ ठुल्ठुलो चाहिँ लगानी गरेर हामीलाई टुक्रा टुक्रा बनाएर चाहिँ आज यो अवस्थामा बनाएको छ। त्यसले गर्दाखेरि अब कसैको हतियार बन्न हुँदैन। जस्तै मलाई लाग्छ अबको यो केही दिनको अगाडिको आन्दोलन, काठमाडौँको आन्दोलनले नेवारलाई पनि राज्यले अपहेलना गरेको छ, लिम्बुवानलाई पनि गरेको छ, खम्बुवानलाई पनि गरेको छ, तथा यहाँ भएका चाहिँ देशमा रहेका सम्पूर्ण आदिवासी जनजातिप्रति चाहिँ उसले हेर्ने दृष्टिकोण चाहिँ हतियारको रूपमा एउटा हनुमानको दर्जा दिएर र अनुहारको राज्य चलाउँदाखेरि अनुहार ल त चाहिँ मगरातबाट चाहिँ रामबहादुर थापा, सुभाष लिम्बुवानबाट सुभाष नेम्वाङ, त चाहिँ उता पोखराबाट चाहिँ कुलबहादुर गुरुङ लगायत यस्ता नेताहरू चाहिँ अनुहारको राजनीति र त्यसको पछि अनि श्रेष्ठको कुरा गर्ने हो भने चाहिँ अब राजेन्द्र श्रेष्ठ एक दुईजना यसो मखुन्डेहरू देखाएर चाहिँ तमाम आदिवासी जनजातिहरूको अधिकार चाहिँ कुण्ठित भएको छ। र यसले गर्दाखेरि हामीले यो खालको चाहिँ एक खालको चाहिँ हामीले त्यो खालको प्रस्तुत गर्न सक्यौँ, पार्टीले गर्न सकेन। म आफ्नो जिल्ला कार्य समिति मेरो आफ्नो कार्यकालमा पनि मैले गर्न चाहेँ, क्षेत्र नम्बर 2 चाहेँ, क्षेत्र नम्बर लगायत अरू जिल्लाहरू यसो सबै साथीहरूसँग चाहिँ मेरो आफ्नो थियो। तर मलाई लाग्छ एकात्मकवादीहरूले म माथि ठुलो चाहिँ एउटा षड्यन्त्र गरेको मैले केही थाहा पाएपछि मलाई केही साथीहरूले तैँले 2-4 वर्ष म आफै पनि एकात्मकवादीहरूसँग एउटा झुक्नु पर्यो, किनभने त्यो अवस्था चाहिँ मेरो आफ्नो व्यवसाय, आफ्नो राजनीति, आफ्नो केही थियो, त्यसले गर्दाखेरि म टाढा रहन सकेँ। तर म जहाँ रहे पनि मेरो सङ्घीयता र एउटा देश यति लाजमर्दो कुरो छ, सङ्घीयताको मोडालिटी लिएर सङ्घीयताको एउटा सरकार बनाएर सङ्घीयताकै विरोध गर्छ त्यसको कार्यकर्ताले। अब यस्तो अनभिज्ञ राजनीति गरेको छ एमाले काङ्ग्रेसले। यो देश सङ्घीयता 7वटा प्रदेशको सङ्घीयता राज्य भइसकेछ, 7वटा मुख्यमन्त्री दिएको छ, अवधारणा चाहिँ उसले चाहिँ एउटा घोषणै गरिसक्यो राज्यले। र यो भइसकेको अवस्थामा अहिले सङ्घीयताको विषयमा हामीले कुरा गऱ्यौँ। सङ्घीयतामा चाहिँ पहिले सङ्घीयताको रूप के हो भन्दाखेरि सङ्घ भनेको के हो र कुन कुन अधिकार सङ्घले पाउने, कुन कुन अधिकार चाहिँ केन्द्रमा जाने भन्ने कुरामै उनीहरूको जनता, उनीहरूको जिल्ला कमिटीका सदस्यहरूलाई त्यो कुरा थाहा छैन। हो, यस्ताले चाहिँ राज्य चलाएका छन्। र हामीले एउटा कुरा के गर्नुपर्ने भने अध्ययन गर्नु पर्यो, होइन, अध्ययनरत हुनु पर्यो। र त्यसरी जान सकियो भने सम्भवतः हामी मलाई लाग्छ म नि अर्को चुनावमा आउने कोसिस गर्नेछु भन्ने मेरो एउटा आफ्नै छ, होइन। म आउन सकिनँ भने पनि केही 10 मेरो चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च ताप्लेजुङ चाहिँ अब सङ्घीय लिम्बुवान चाहिँ एउटा चाहिँ हाम्रो यो लिम्बुवान मञ्चलाई चाहिँ एउटा एक खालको मेरो सदाभर मेरो एक परान सास हुन्जेलसम्म मेरो आर्थिक भौतिक देखि लिएर मेरो समयदेखि लिएर मैले दिँदै आएको पनि छु, होइन। यो सदा यथायत रहनेछ। र प्रवासमा रहेर पनि म अहिले चाहिँ सङ्घीय ताप्लेजुङ जिल्ला कार्य समितिको अध्यक्ष भएको छु। लगायत यही म सङ्घीय लोकतान्त्रिक ताप्लेजुङ जिल्ला कार्य समितिको प्रवासको अध्यक्ष हुनुको पनि मुख्य कारण मलाई स्कलिङ, मलाई एउटा चाहिँ बोल्ने क्षमता अथवा मसँग जनतासँग रुच्ने क्षमता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दिएको छ र मेरो क्षमता सबै यथार्थ यही पार्टीले चाहिँ रहेको हुनाले मैले आज जहाँ रहे पनि, जसले मलाई शङ्का गरे पनि, उपशङ्का गरे पनि म जुन कुनै पार्टीमा रहन सक्दिनँ। मेरो अन्तिम उपाय मैले यो मेरो कटिबद्धता हो र मेरो हेर्ने शैली, कार्यशैलीहरू पनि लगभग सम्भवतः सबै साथीहरूले सामाजिक सञ्जालमा देखि नै रहनु भएको छ। म यो पार्टीभन्दा अन्त जान सक्दिनँ। त्यसले गर्दाखेरि म यथार्थ यो पार्टीमा सदाभर रहनेछु र मेरो सहयोग र भौतिक सहयोग हुनेछ। र मेरो चाहिँ अघि साथीले भन्नुभयो जस्तै केही अफिसियली कुराहरूमा चाहिँ यहाँ चाहिँ भौतिक सामग्रीहरू चाहिँ नभएको अवस्थाको अलिकति आयो कुरा, यसलाई पनि छलफल गरौँ होइन, विषय छलफल गरौँ। त्यस पछाडि हाम्रै हो, हामी नै हो र हामीले नै गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ होस्। हाम्रै हो, हामीले नै गर्नुपर्छ। हामी नेतृत्वमा आइसकेपछि हामी नेतृत्वमा त नभएपछि मात्र नभएर पनि नेतृत्वभन्दा बाहिर रहे पनि भौतिक आर्थिक सहयोग एउटा पार्टीमा एउटा आस्था भन्दा पनि अब जस्तै लार्जेस्ट पार्टीहरू भन्नेहरूको त यथार्थ थाहा नै छ होला होइन। देशमा चाहिँ अब उनीहरूले के नै गर्न सक्यो र 17 वर्षदेखि काङ्ग्रेसले आजभन्दा के चाहिँ गर्यो, राप्रपाले आजभन्दा के नै गर्यो र अहिले नेकपाले के नै गर्यो? सिस्टम एउटै त हो नि। खालि क्रान्तिको पञ्चायत भन्यो, तपाईँको गणतन्त्र भन्यो, लोकतान्त्रिक भन्यो, जेसुकै यो परिपाटी भए पनि परिवर्तनको नाममा अनुहार एउटै आयो कि बोतल स्वाद फरक फरक छ तर बोतल चाहिँ एउटै भयो कि भन्नेको अर्थ चाहिँ तपाईँको चाहिँ एउटा अब मुद्दाहरू फरक फरक आए तर ती बोतलहरू चाहिँ एउटै भए, अनुहार चाहिँ एउटै भयो कि। त्यसो हुनाले देशले एउटा मोड लिन सक्दैन। त्यसो हुनाले अब आउने युवा जुझारु जस्तै मलाई लाग्छ अहिलेको एज अ होल टिम ताप्लेजुङको टिम चाहिँ एक खालको युवाहरूको जमात छ। अब युवाहरूको नेतृत्व चाहिँ एक खालको चाहिँ गाउँ गाउँमा गएर नै होस्। यो हामीले प्रवासबाट पनि सम्भवतः यो एउटा टिम टिम 5-5 जना 10-10 जना गाउँ एउटा छिरेर, जस्तै अहिले मलाई दुःखदायी लागेको कुरा सङ्घीय लोकतान्त्रिक अब हाम्रो युवा मञ्च ताप्लेजुङको चाहिँ एउटा अधिवेशन पनि मैले गर्न सकिनँ, म आफैमा दुःखदायी छु, मैले त्यो गर्न सकिनँ। त्यसको लागि पनि केही युवाहरूलाई तपाईँहरूले गरेर यसलाई परिपूरक बनाएर त्यसको चाहिँ अधिवेशन गर्न र त्यसको हर आर्थिक सहयोग गर्नको लागि मैले मेरो जिम्मेवारी गर्न म एक कदम पछाडि हट्ने छुइनँ भन्दै म चाहिँ यसलाई पनि परिपक्व गर्न होस् र आउने रणनीतिहरू पार्टीले सम्भवतः जिल्लाव्यापी रूपमा र केन्द्र यो जिल्लाले चाहिँ ताप्लेजुङ जिल्लाले पहिलेदेखि नै एउटा केन्द्रलाई चाहिँ एउटा यो खालको गर्नुपर्छ है भन्ने दिइरहेको थियो पहिले पनि, र अब पनि त्यो खालको एउटा शक्ति सन्तुलन गर्ने, अरू पार्टीसँग शक्ति सन्तुलन गर्ने यो ताप्लेजुङले चाँडै होस् भन्ने कुरालाई भौतिक संरचना लगायत यो चाहिँ यथार्थ छलफलमा जाउँ होइन। यसले गर्दाखेरि ठिकै छ, यसलाई पनि हाम्रै हो, हामीले नै गर्नुपर्छ। र मलाई लाग्छ यो प्रवास समितिले म आज एउटा चाहिँ घोषणा गरेर जान्छु यहाँबाट, यो चाहिँ तपाईँले लेखेर राखे हुन्छ। यो जुन लिजमा लिनुभएको छ यो चाहिँ अरू प्रवासहरूलाई नगुहारेर हामी कोरियाले मात्रै गरिदिन्छौँ भन्ने चाहिँ प्रतिबद्धता मैले जनाउँदै म यहाँबाट अध्यक्षज्यू लगायत सम्पूर्णलाई बिदा माग्न चाहेँ। सङ्घीय अभिवादन, जय हिन्द।